जस्तो अहिलेको जुन मन्त्रीहरूसँगै जोडिन्छ, उहाँहरूले तदारुकता देखाइदियो भने तपाईँहरूको समस्या हल हुन्छ।
हजुर, हल हुन्छ, हल हुन्छ।
तर त्यसकै लागि तपाईँहरू माइतीघरमा यहीँ छ, सिंहदरबार यहीँ नजिकै छ।
हजुर हजुर
यही विषयवस्तुलाई मैले किन छोटोमा जोड्न खोजेको भने अब तपाईँहरूको यो माग, तपाईँहरूको एजेन्डा र तपाईँहरूले यो शान्तिपूर्ण धरना कार्यक्रममा बस्दै गर्दाखेरिको विषयवस्तु यहाँ बसेर मात्रै होइन कि सम्बन्धित निकायलाई पनि तपाईँहरूले झकझगाउन सक्नुपर्ने हो र सम्बन्धित निकायको पनि ध्यान केन्द्रित हुनुपर्यो भन्ने विषयवस्तुमा हामीले जोड्दै गर्दाखेरि अन्तमा तपाईँले जुन अहिलेको अर्थमन्त्री, कानुन मन्त्रीलाई यो ब्याङ्किङ क्षेत्रबाट यसरी भएको तपाईँहरूलाई ज्यादती र ब्याङ्किङ क्षेत्रबाट तपाईँहरूलाई विभिन्न बहानामा फसाएको विषयवस्तुलाई केन्द्रित गर्नको लागि तपाईँको अन्तिममा चाहिँ के छ सल्लाह भनौँ अथवा उहाँहरूलाई एउटा ध्यानाकर्षण?
हजुर हजुर। ध्यान यस्तो छ कि हामी व्यापारी भएर हामी सरकारलाई गुहारेको कारण किन हो भने हामी पनि चल्न पर्यो, ब्याङ्क पनि चल्न पर्यो, सरकारलाई पनि हेरिदिन पर्यो। हामी ब्याङ्कसँग सम्झौता गरेर एउटा टेबुलमा बसेर सम्झौता टेबुलमा ल्याएर जनताको जुन सम्पत्ति रहिरहेछ नि, करोडौँको सम्पत्ति कौडीको भाउमा लाने यो सिस्टमलाई अन्त गर्नुपर्छ के। यो जसको कौडीको भाउमा लग्छ त्यसलाई फिर्ता गरेर कम ब्याजमा, हामी त बाबुआमा भनेको, हाम्रो बाबुआमा भनेको सरकार हो। अहिले सरकारले हामीलाई के गर्नुपर्छ भने हामीलाई बाँच्न दिने मौका दिनुपर्छ। हामी पनि बाँच्छौँ पनि अनि देशलाई पनि अगाडि बढ्ने व्यवस्था र ब्याङ्कलाई पनि पाल्ने हामी क्षमता राखेर यो बाटोमा यहाँसम्म सरकारलाई ध्यान आकर्षण गर्नको लागि हामी पीडित छौँ। सही कुरोमा हामी पीडित भएर यहाँ आएको। हामी के भन्छन् भने ब्याज तिर्ने र जम्मै उ गरेर यो ब्याङ्कलाई पनि यही मिडियाबाट ब्याङ्कलाई पनि हामी तिर्न भनेर ब्याङ्क पनि चलमान होस्, हाम्रो सम्पत्ति रोकेर त्यो ब्याङ्कले न जग्गा जमिन उसको नाममा लए पनि हामी त छोडेको छैनौँ। हामी जाने कहाँ? आखिर त्यो छोड्ने बित्तिकै हामी त बाटोमा बसेर बाटोमै घर बनाउने, बाटोमै जम्मै गर्ने भन्ने अवस्था आउँछ। त्यही भएर हामीलाई त्यो मौका हामीलाई 10 वर्षदेखि 15-20 वर्षसम्म कति हुन्छ भनेर त्यो अवस्था तोक्ने अनि कम ब्याजमा, जस्तो गाडी हामी किन्दा 10 वर्षको 20 वर्षको गाडीको किस्ता हुन्छ, त्यस्तै गरेर ब्याङ्कले आफ्नो नाममा लए पनि हामीले राहत स्वरूप कोरोना कालको समयको ब्याज र जुन हामीलाई बसेर घरभित्र बसेर त्यो ब्याङ्कको ब्याज लिने अनि हामीलाई फुटपाथमा ल्याउने अवस्था त्यो भएको सिर्जना भएको छ। जुन हामीलाई ब्याङ्कले करोडौँको सम्पत्ति कौडीको भाउमा लगेर हामीलाई फुटपाथ लगाउने अनि लात हानेर यसलाई उ गर्ने, त्यसलाई सम्झौता गरेर टेबुलमा राखेर हामीलाई आशावादी भएर यहाँसम्म हामी आएको हो। सरकारलाई सुनाउन भन्न आफ्नो व्यथा पोख्नको लागि त्यो के छ भने कि जुन 10-20 वर्षको समय जुन पाइन्छ नि, हाम्रो सम्पत्ति उसले सरकारले ब्याङ्कले राखिरहेको छ।
होइन, तपाईँलाई विषय तपाईँले अलिकति केन्द्रित गर्दाखेरि जुन अहिलेको सरकारले तत्कालीन तपाईँहरूको लिएको ऋण र उहाँहरूले पटक पटक तपाईँहरूलाई ब्याजदर बढाएको विषयवस्तुलाई उहाँहरूसँग बसेर छलफल गरेर कानुन र
हजुर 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 हजुर
जुन ब्याङ्किङ ऐन कानुन नियममा रहेको त्यो प्रक्रियालाई मात्रै समाधान गर्नको लागि तपाईँको सल्लाह के छ भन्ने मात्रै हामीले यो उजागर गर्न खोजेको।
हजुर हजुर हजुर
किनभने तपाईँको यो विषयवस्तु किन भन्दाखेरि तपाईँहरू अन्तमा ब्याङ्कसँगै जानुपर्छ, तपाईँहरू अन्तमा राज्यको निकायसँग नै जानुपर्छ र तपाईँहरू तीन
हजुर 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 हजुर
समूह जस्तो ब्याङ्क, त्यसपछि तपाईँहरू र सरकारको जिम्मेवारी मिलिसकेपछि मात्रै तपाईँहरूको समस्या समाधान हुन्छ भन्ने विषयवस्तुमा सरकारलाई तपाईँहरूको सल्लाह र सुझाव चाहिँ के छ भन्ने?
हजुर हजुर नै यस्तो हो, हामीलाई ब्याङ्क र जनता जुन छन् नि, हामी व्यापारीलाई टेबुलमा बसालेर सरकारले हामीलाई बाँच्ने र समय दिने, जस्तो केही अवधि दिएर हामीलाई ब्याज र सामान तिर्ने वातावरण बनाइदियोस्। हामीले त्यो कमाएर पनि हामीलाई देश चलमान, हामी चलमान भयो भने ब्याङ्क पनि चलमान हुन्छ है, ब्याङ्क चलमान भयो भने देश पनि अगाडि बढ्छ। त्यो अवधि सरकारले हामीलाई वातावरण गरिदियोस्, हामीलाई केही अवधिसम्म कम ब्याजमा राहतको स्वरूप त्यो अवस्था मिलाइदिएपछि हामी कारोबार गरेर ब्याङ्कलाई पनि तिर्छौँ, ब्याङ्क पनि हिँड्ने बाटो हुन्छ। अहिले त ब्याङ्क त बर्बाद, हामी बर्बाद भयो भने ब्याङ्क पनि त बर्बाद होला नि। ब्याङ्क पनि
ब्याङ्क त कहिले पनि बर्बाद हुँदैन सर। तपाईँ जति ऋणी पीडित भइरहेको हुन्छ, तपाईँहरूलाई कसरी कुन तरिकाले ब्याङ्कले चलाउनु पर्छ भन्ने कुरा नेपालको कुनै पनि ब्याङ्कहरू डुबिएको देखिँदैन र नेपालको कुनै पनि ब्याङ्कका कर्मचारीहरू तपाईँहरू जसरी यसरी सडकमा आएको देख्दैन।
हजुर। देखिन्न त्यो त,
उहाँहरू झन् धनीमाथि धन थुपारेको हुन्छ।
धन त छ
त्यसैले तपाईँलाई मैले कोही जुन विषयवस्तु केन्द्रित किन गर्ने, राज्यले अब के गर्नु पर्यो, तपाईँहरूलाई राज्यले कुन तरिकाले जानु पर्यो भन्ने कुरा तपाईँ ब्याङ्कसँगको सरकारको कुरै भएन। ब्याङ्कले गर्नुपर्ने काम त तपाईँले सरकारसँग गएर कुरा राखिसकेपछि मात्रै ब्याङ्कलाई तपाईँहरू सरकारको विषयवस्तुहरू उठान गर्नेछ।
होइन, सरकारले त यो गरिदिन पर्यो कि हामीलाई बसालेर त्यहाँ जस्तो एग्रिमेन्ट हुन्छ नि 20 वर्ष 15 वर्षको, त्यो एग्रिमेन्ट पेपर बनाएर हाम्रो सम्पत्ति ब्याङ्कले लओस्, ब्याङ्कै नाममा राखोस्। हामीले जबसम्म त्यो तिर्दैनौँ तबसम्म ब्याङ्कको हामी चुक्ता गरेपछि हाम्रो सम्पत्ति फिर्ता गरोस् भन्ने सरकारले एउटा भूमिका खेलेर है हामी दुईजनामा टेबलमा राखेर एउटा एग्रिमेन्ट बनाएर हामीलाई समय दियो भने हामी किन बाटोमा आउनु पर्यो र हामी व्यापार गर्छौँ, फेरि कमाएर तिर्छौँ। त्यो तिरिसकेपछि हाम्रो सम्पत्ति हामीलाई फिर्ता गरे त भइहाल्यो नि। त्यति आश हामी सरकारसँग राखेरै यहीँ आएको हो।
हस् त तपाईँलाई समयको लागि।
हजुर, नमस्कार।